हिजो हामीले क्वेसन नम्बर 3सम्म चाहिँ सल्भ गरेको थियौँ। अनि क्वेसन नम्बर 4 चाहिँ मैले तपाईँहरूलाई बुझाइदिएको थिएँ। तपाईँहरूले सल्भ गर्नुभयो होला, सल्भ गर्नुभएको छैन भने चाहिँ सल्भ गर्नु ल। अब आज चाहिँ हामी के गर्छौँ भनेदेखि नि, आज चाहिँ हामी ब्याङ्क लोनसँग सम्बन्धित भएर केही न्युमेरिकल क्वेसन्सहरू सल्भ गर्छौँ है त। ब्याङ्क लोनमा हामीले तिन टाइपको ब्याङ्क लोनहरू पढ्नुपर्ने हुन्छ। एउटा सिम्पल इन्ट्रेस्ट लोन, अर्को डिस्काउन्टेड लोन अनि अर्को एड अन लोन। आज चाहिँ हामी यही तिनवटा टाइपको ब्याङ्क लोनहरूको क्वेसन्सहरू सल्भ गर्छौँ है। त्यसको लागि हामी सुरुमा क्वेसन नम्बर 5 सल्भ गर्छौँ। क्वेसन नम्बर 5मा हामीलाई ब्याङ्क लोनको कस्टहरू क्यालकुलेसन गर्ने एउटा क्वेसन दिएको छ। यसलाई हामी सुरुमा सल्भ गर्छौँ अनि हामी अरू अरू एक दुईवटा क्वेसन्सहरू पनि डिस्कस गर्नेछौँ है त। हेर्नु त, यो क्वेसन नम्बर 5 हेर्नु। मैले क्वेसन पढ्ने स्टार्ट गरेँ, एकदमै ध्यान दिएर सुन्नु होला। एकदमै इम्पोर्टेन्ट क्वेसन छ यो। प्रायः जसो एक्जाममा पनि सोधिरहेको पाइन्छ, त्यही भएर एकदमै इम्पोर्टेन्ट छ है। ल क्वेसन हेर्नु त, क्वेसनले के भन्दैछ भनेदेखि Star Trader is negotiating with the Citizen Bank for rupees 5 lakh 1 year loan भन्दैछ। एउटा स्टार ट्रेडर रहेछ, यो ट्रेडरले चाहिँ सिटिजन ब्याङ्कसँग एक वर्षको लागि 5 लाख रुपियाँको लोन सम्झौता चाहिँ गरिरहेको रहेछ है। एउटा स्टार ट्रेडर रहेछ, यो ट्रेडरले चाहिँ एक वर्षको लागि यो म्याचुरिटी पिरियड कति दिएको छ, लोनको पिरियड कति दिएको छ, त्यसलाई तपाईँले विचार गर्नु पर्यो है। यहाँनिर एक वर्षको लागि चाहिँ सम्झौता गर्दैछ, एक वर्षको लागि एग्रिमेन्ट गर्दैछ सिटिजन ब्याङ्कसँग चाहिँ 5 लाख रुपियाँ लोन लिनको लागि होइन, एक वर्षको लागि लोन लिनको लागि सिटिजन ब्याङ्कसँग नेगोसिएसन गर्दैछ है। Citizen has offer Star Trader the following 3 alternatives. अब सिटिजन ब्याङ्कले चाहिँ स्टार ट्रेडरलाई तिनवटा अल्टरनेटिभहरू अफर गरेछ होइन। जम्मा 5 लाख रुपियाँ लोन लिनको लागि सिटिजन ब्याङ्क गएको छ स्टार ट्रेडर, एक वर्षको लागि चाहिँ ऋण लिन खोज्दैछ। अनि सिटिजन ब्याङ्कले चाहिँ स्टार ट्रेडरलाई चाहिँ तिनवटा अल्टरनेटिभहरू दिएछ, तिनवटा अल्टरनेटिभहरू दिएछ। अब त्यो तिनवटा अल्टरनेटिभहरू के के हो त्यो हामीले यहाँनिर दिएको छ। ए नम्बरमा हामीलाई पहिलो अल्टरनेटिभ दिएको छ। यसमा के भन्दैछ, 15% इन्ट्रेस्ट रेट, 15% चाहिँ इन्ट्रेस्ट रेट रहेछ। No compensating balance, compensating balance चाहिँ चाहिँदैन रहेछ होइन, कम्पेन्सेटिङ ब्यालेन्स राख्नु पर्दैन रहेछ। And interest due at the end of the year, अनि इन्ट्रेस्ट चाहिँ वर्षको अन्तिममा तिर्ने रहेछ है। यसरी हामीलाई पहिलो अल्टरनेटिभ दियो। यो पहिलो अल्टरनेटिभ भनेको सिम्पल इन्ट्रेस्ट लोनको अल्टरनेटिभ दियो है। सिटिजन ब्याङ्क गएको छ स्टार ट्रेडर एक वर्षको लागि 5 लाख रुपियाँ ऋण लिनको लागि, अनि सिटिजन ब्याङ्कले चाहिँ तिनवटा अल्टरनेटिभ दिएको छ। त्यो तिनवटा अल्टरनेटिभ मध्ये पहिलो अल्टरनेटिभ चाहिँ सिम्पल इन्ट्रेस्ट लोनको दिएछ है, सिम्पल इन्ट्रेस्ट लोनको दिएछ। अनि त्यसमा 15% चाहिँ ब्याज तिर्नुपर्छ अरे। ब्याज तिर्दाखेरि चाहिँ वर्षको अन्तिममा तिर्नुपर्छ, कम्पेन्सेटिङ ब्यालेन्स चाहिँ आवश्यक पर्दैन भनेर भन्दैछ। यो पहिलो अल्टरनेटिभ दियो। दोस्रो अल्टरनेटिभमा के दिएको छ हेर्नु त, 13% इन्ट्रेस्ट रेट, 13% चाहिँ इन्ट्रेस्ट रेट लाग्ने रहेछ। 20% कम्पेन्सेटिङ ब्यालेन्स राख्नुपर्ने रहेछ अनि इन्ट्रेस्ट चाहिँ अन्तिममै तिर्ने रहेछ है। यो पनि सिम्पल इन्ट्रेस्ट लोनै दियो। पहिलो अल्टरनेटिभ पनि सिम्पल इन्ट्रेस्ट लोन, दोस्रो अल्टरनेटिभ पनि सिम्पल इन्ट्रेस्ट लोन, तर दोस्रो अल्टरनेटिभमा चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स पनि राख्नुपर्छ भनेर भन्दैछ। ल, पहिलो अल्टरनेटिभमा चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स राख्नु परेन, दोस्रो अल्टरनेटिभमा चाहिँ 20% कम्पेन्सेटिङ ब्यालेन्स राख्नुपर्ने रहेछ। सी नम्बरमा तेस्रो अल्टरनेटिभ दिएको छ। तेस्रो अल्टरनेटिभमा के भन्दैछ भनेदेखि एन 11% इन्ट्रेस्ट रेट, 11% चाहिँ ब्याजदर रहेछ, 15% कम्पेन्सेटिङ ब्यालेन्स राख्नुपर्ने रहेछ एन्ड the loan discounted. तेस्रो अल्टरनेटिभ चाहिँ डिस्काउन्टेड लोनको अल्टरनेटिभ रहेछ। जम्मा तिनवटा अल्टरनेटिभ दियो, कुन अल्टरनेटिभबाट चाहिँ तपाईँ लोन लिन चाहनुहुन्छ भनेर स्टार ट्रेडरको अगाडि चाहिँ तिनवटा अल्टरनेटिभ उसले दियो है। पहिलो alternative simple interest loan, compensating balance राख्न आवश्यक छैन। दोस्रो alternative simple interest loan, 20% compensating balance राख्नुपर्छ। तेस्रो अल्टरनेटिभ डिस्काउन्टेड लोन, 15% कम्पेन्सेटिङ ब्यालेन्स राख्नुपर्छ। प्रत्येकमा इन्ट्रेस्ट रेट फरक फरक छ है।
प्रत्येकमा इन्ट्रेस्ट रेट फरक फरक छ। सिटिजन ब्याङ्कले तिनवटा अल्टरनेटिभ दिएको छ, प्रत्येकमा इन्ट्रेस्ट रेट फरक फरक छ। अब कुन अल्टरनेटिभबाट चाहिँ लोन लिने त होइन, त्यो कुरा हामीले सजेस्ट गर्नु पर्यो, स्टार ट्रेडरलाई चाहिँ सजेस्ट गर्नु पर्यो। यो तिनवटा अल्टरनेटिभ मध्ये कुन अल्टरनेटिभबाट ऋण लिने। यहाँ तल भन्दै पनि छ, if Star Trader wishes to minimize the effective interest rate, which alternative will it choose? अब स्टार ट्रेडरले चाहिँ आफ्नो इफेक्टिभ इन्ट्रेस्ट रेटलाई घटाउनु पर्ने छ भने कुन अल्टरनेटिभ चाहिँ चुज गर्नुपर्छ? यो तिनवटा अल्टरनेटिभ मध्ये कुन अल्टरनेटिभ चुज गर्नुपर्छ, यानि कि कुन अल्टरनेटिभबाट चाहिँ ऋण लिनुपर्छ भनेर हामीले सजेस्ट गर्नु पर्यो है त। ल, एकदमै सिम्पल टाइपको क्वेसन, एकदमै इम्पोर्टेन्ट टाइपको क्वेसन, प्रायः जसो इक्जाममा रिपिट भइरहन्छ। ब्याचलरतिर चाहिँ यस्तो क्वेसन्सहरू आइरहेको हुन्छ, मास्टर्सतिर पनि आउन सक्छ, त्यही भएर एकदमै ध्यान दिएर सुन्नु। ब्याङ्क लोनको पहिलो क्वेसन हो, तपाईँले बुझ्नुपर्ने हुन्छ है। यो क्वेसन बुझ्नुभयो भने लगभग तपाईँको ब्याङ्क लोनको 70-80% चाहिँ प्रब्लम सल्भ हुन्छ कि, 70-80% चाहिँ तपाईँले बुझ्नुहुन्छ। अनि एउटा हामीहरूको एडन बेसिसको लोन बच्छ, त्यसलाई पनि हामी गर्छौँ है त। ल, यसलाई ढिला नगरिकन अब मैले सल्भ गर्ने स्टार्ट गरेँ। तपाईँहरूले क्वेसनको फोटो खिच्नु भएको छैन भने खिच्नु, तपाईँहरूसँग बुक छ भने आफ्नो बुकबाट हेर्दा पनि भयो है त। ल, क्वेसनलाई यसो स्क्रिनसट पनि लिनु, मलाई क्वेसन देखाउँदै गर्दाखेरि यहाँनिर अलिकति गाह्रो पर्छ, त्यही भएर यसो स्क्रिनसट लिनुभयो भने चाहिँ तपाईँहरूलाई पनि सजिलो हुन्छ है त। ल, problem number 3.5, problem number 3.5। सुरुमा मैले गिभन लेखेँ है। गिभनमा हामीलाई लोन अमाउन्ट दिएको छ, लोन अमाउन्ट भनिदिनु। लोन अमाउन्ट कति छ? 5 लाख रुपियाँ। 5 लाख रुपियाँ चाहिँ लोन अमाउन्ट, लोन अमाउन्ट 5 लाख रुपियाँ छ। लोन कति पिरियडको लागि लिएको? तपाईँले विचार गर्नुपर्ने कुरा यो हो ल, लोन चाहिँ कति टाइम पिरियडको लागि हो। जहिले पनि तपाईँले यसको हिसाब गर्दै गर्दाखेरि, ब्याङ्क लोनको हिसाब गर्दै गर्दाखेरि लोन चाहिँ कति पिरियडको लागि लिएको हो त, कति टाइम पिरियडको लागि, त्यो विचार गर्नु पर्यो। किनकि टाइम पिरियड अनुसार हामीले फर्मुला युज गर्नुपर्ने हुन्छ। एनुअल कम्पाउन्डिङ छ भने फरक फर्मुला होइन, अनि अब एनुअल कम्पाउन्डिङ छैन, लेस देन 1 इयर छ भने त्यस्तो अवस्थामा फरक फर्मुला हो। यो कुराहरू हामीले बुझेको छौँ नि अगाडि। दुइटैलाई भन्न चाहिँ इफेक्टिभ इन्ट्रेस्ट रेटै भन्छ, तर एनुअल कम्पाउन्डिङ हो कि होइन, लेस देन 1 इयर हो कि, लोन चाहिँ कति वर्षको लागि लिएको हो त, 1 इयरको लागि लिएको भने फरक फर्मुला, लेस देन 1 इयरको लागि लिएको हो भने फरक फर्मुला, हामीले अगाडि पढेको छौँ है। यहाँनिर 1 इयरको लागि लिएको छ, 1 इयरको लागि केही पनि भनेको छैन भने पनि हामीले 1 इयरको लागि लिएको भनेर बुझ्नुपर्छ है त। ल, जम्मा 5 लाख रुपियाँ लोन लिन खोज्दैछ एक वर्षको लागि, अनि तिनवटा अल्टरनेटिभहरू दिएको छ। यहाँनिर ए नम्बरमा अल्टरनेटिभ 1 भन्नु, यसरी अल्टरनेटिभहरू दिएको छ भने अल्टरनेटिभ 1 भनेर लेख्नु, अल्टरनेटिभ 1 भन्नु है, अल्टरनेटिभ 1 भन्नु। यो अल्टरनेटिभ सिम्पल इन्ट्रेस्ट लोनको अल्टरनेटिभ हो। यहाँनिर तपाईँले सिम्पल इन्ट्रेस्ट लोन भनेर लेखिदिनु, SIMPLE, simple interest loan, simple interest loan भन्नु। सिम्पल इन्ट्रेस्ट लोन भन्नु है। पहिलो अल्टरनेटिभ भनेको सिम्पल इन्ट्रेस्ट लोनको हो, त्यही भएर सिम्पल इन्ट्रेस्ट लोन भन्नु। अब यसमा हामीलाई कति पर्सेन्टेज इन्ट्रेस्ट रेट दिएको छ? 15% इन्ट्रेस्ट रेट दिएको छ होइन। एनुअल इन्ट्रेस्ट रेट भन्नु, annual interest rate, annual interest rate, annual interest rate, annual interest rate कति छ? एनुअल इन्ट्रेस्ट रेट भनेको 15% छ, 15% छ। एनुअल इन्ट्रेस्ट रेट भनेको 15% छ। अब एनुअल इन्ट्रेस्ट कति हुन्छ त? वर्षमा कति इन्ट्रेस्ट तिर्नुपर्छ त्यो हामीले निकाल्नु पर्यो है। वर्षमा चाहिँ कति इन्ट्रेस्ट तिर्नुपर्छ त्यो हामीले निकाल्नु पर्यो। एनुअल इन्ट्रेस्ट भन्नु, एनुअल इन्ट्रेस्ट, यसलाई चाहिँ क्यापिटल आईले नोटेसन गरिदिनु। इन्ट्रेस्ट कति हुन्छ त्यो हामीले निकाल्दाखेरि कति लोन लिएको छ त्यसको आधारमा निकाल्नु पर्ने हुन्छ। लोन चाहिँ 5 लाख रुपियाँ लिन खोज्दैछ, 5 लाख रुपियाँको 15% गर्नु पर्यो, 5 लाखको 15% गर्नु पर्यो। 5 लाखको 15% कति हुन्छ? 15 पञ्चे 75, 5 लाखको 15% 75,000 हुने रहेछ, आरएस 75,000। ल 75,000 हुन्छ है। अब हामीले के गर्नु पर्यो भनेदेखि यसको इफेक्टिभ इन्ट्रेस्ट रेट निकालिदिनु पर्यो। ल यसको हामीले के गर्नु पर्यो त, यो अल्टरनेटिभ वानको हामीले इफेक्टिभ इन्ट्रेस्ट रेट निकालिदिनु पर्यो है त। अल्टरनेटिभ वानको हामीले इफेक्टिभ इन्ट्रेस्ट रेट निकालिदिनु पर्यो। अब यसको यो अल्टरनेटिभ वानको हामीले इफेक्टिभ इन्ट्रेस्ट रेट निकालिदिनु पर्यो। यो अल्टरनेटिभको नि यसमा तपाईँहरूले इफेक्टिभ इन्ट्रेस्ट रेट क्यालकुलेसन नगर्दा पनि हुन्छ, डाइरेक्ट तपाईँहरूले 15% लेख्न पाउनुहुन्छ, किनकि कम्पेन्सेटिङ ब्यालेन्स छैन नि त होइन। तपाईँले के कुरा बुझ्नु पर्यो भनेदेखि यदि लोन चाहिँ सिम्पल इन्ट्रेस्ट लोन हो होइन, लोन चाहिँ सिम्पल इन्ट्रेस्ट लोन हो अनि त्यसमा कम्पेन्सेटिङ ब्यालेन्स छैन है, लोन चाहिँ सिम्पल इन्ट्रेस्ट लोन हो अनि त्यसमा चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स छैन भने त्यस्तो अवस्थामा त्यसको इन्ट्रेस्ट रेट जति छ नि, यो एनुअल इन्ट्रेस्ट रेट जति छ त्यति नै त्यसको इफेक्टिभ इन्ट्रेस्ट रेट हुन्छ है। त्यसको इफेक्टिभ इन्ट्रेस्ट रेट र एनुअल इन्ट्रेस्ट रेट चाहिँ बराबर हुन्छ, यो कुरा तपाईँले बुझ्नु पर्यो। ल क्यालकुलेसन गर्दै मैले यहाँनिर तपाईँहरूले क्यालकुलेसन नगरिकन डाइरेक्ट इक्जाममा चाहिँ के गर्न सक्नुहुन्छ भनेदेखि यहाँनिर कम्पेन्सेटिङ ब्यालेन्स छैन, त्यही भएर यसको इन्ट्रेस्ट रेट जति छ त्यति नै यसको इफेक्टिभ इन्ट्रेस्ट रेट हुन्छ भनेर भन्न सक्नुहुन्छ है त। र इफेक्टिभ इन्ट्रेस्ट रेट भन्नु, Effective interest rate, effective interest rate for annual compounding भन्नु, फर एनुअल कम्पाउन्डिङ। एक वर्षको लागि लोन लिएको छ नि त, लोन लिन खोज्दैछ, त्यही भएर एनुअल कम्पाउन्डिङवाला केस भयो। कहिलेकाहीँ चाहिँ 3 महिनाको लागि, 1 महिनाको लागि, 6 महिनाको लागि यसरी भन्न सक्छ। त्यसरी भनेको छ भने चाहिँ अब अर्को फर्मुला युज गर्छौँ। अहिले चाहिँ हामीले के गर्छौँ भन्दा यो निकाल्नको लागि अहिले हामीले के गर्छौँ भनेदेखि एनुअल इन्ट्रेस्ट कति छ, annual interest divided by loan amount गर्छौँ, लोन अमाउन्ट अनि माइनस कम्पेन्सेटिङ ब्यालेन्स पनि गर्छौँ, तर कम्पेन्सेटिङ ब्यालेन्समा दिएको छैन, त्यही भएर माइनस गरेर राख्नु परेन। पर्सेन्टेजमा लानको लागि इन्टु 100 गरे पनि भयो। ल ल एनुअल इन्ट्रेस्ट कति छ हेर्नु त, एनुअल इन्ट्रेस्ट भनेको कति छ यसमा? एनुअल इन्ट्रेस्ट भनेको हामीले क्यालकुलेसन गरेको छौँ 75,000 होइन, 75,000 क्यालकुलेसन गरेको छौँ, 75,000 डिभाइडेड बाई लोन अमाउन्ट कति छ? लोन अमाउन्ट भनेको 5 लाख रुपियाँ, 5 लाख रुपियाँ। अब यो क्यालकुलेसन गर्दा त्यति नै आउँछ, त्यही 15% त आउने हो, 15% 75,000 भागा 5 लाख गर्दाखेरि 0.15 आउँछ। 0.15 भनेको त्यही 15% हो होइन। ल त्यही 15% आउँछ, 0.15 और यो भनेको 15%। हेर्नु त तपाईँहरूले क्यालकुलेसन नगर्दा पनि हुन्छ है। लोन चाहिँ सिम्पल इन्ट्रेस्ट टाइपको हो होइन, लोन चाहिँ सिम्पल इन्ट्रेस्ट लोन हो अनि त्यसमा कम्पेन्सेटिङ ब्यालेन्स छैन भने त्यसको इफेक्टिभ इन्ट्रेस्ट रेट र त्यसको इन्ट्रेस्ट रेट चाहिँ बराबर हुन्छ। त्यसको एनुअल इन्ट्रेस्ट रेट जति छ त्यति नै इफेक्टिभ इन्ट्रेस्ट रेट हुन्छ। क्यालकुलेसन नगरिकन एन्सर लेख्नुभयो भने पनि हुन्छ है, तपाईँहरूसँग त्यो छुट चाहिँ छ, तपाईँले बुझ्नु भएको छ भने त्यसरी लेख्दा पनि हुन्छ है त। अब यहाँनिर साथीहरू तपाईँलाई अर्को पनि कुरा म भनिदिइरहेको छु, हेर्नु त, कहिलेकाहीँ चाहिँ हामीले लोन अमाउन्टै दिएको हुँदैन ल। नर्मल्ली पहिला पहिला ब्याचलरमा सोद्धाखेरि चाहिँ त्यो 2 नम्बर गोटाको क्वेसनमा सोध्न सक्थ्यो कि लोन अमाउन्ट दिएको हुँदैन थियो, तर पनि हामीलाई इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल भन्थ्यो। हामीले यो रेटलाई प्रयोग गरेर पनि निकाल्न सक्छौँ है, यसको रेटलाई प्रयोग गरेर पनि निकाल्न सक्छौँ। रेटलाई प्रयोग गरेर निकाल्ने हो भने माथि हामीले के गर्नु पर्यो भनेदेखि रेट राख्नु पर्यो।
रेट राख्नु पर्यो 0.15, 0.15 रेट राख्नु पर्यो। त्यसको एनुअल इन्ट्रेस्ट रेट कति छ त्यो राख्नु पर्यो। अनि डिभाइडेड बाई के गर्नु पर्यो त? डिभाइडेड बाई लोनलाई हामीले 1 मान्नुपर्ने हुन्छ। कम्पेन्सेटिङ ब्यालेन्सको रेट दिएको थियो भने त्यसलाई पनि घटाएर हामीले निकाल्न सक्थ्यौँ। यहाँ त दिएको छैन है, यसरी नै निकाल्न पनि सक्छौँ। 0.15लाई 1ले भाग गर्ने कति आउँछ त? 0.15 भाग 1 गर्ने, यो 0.15 नै आउँछ है, 0.15 नै आउँछ। और यो भनेको 15%। यसरी हामीले त्यो रेटलाई प्रयोग गरेर पनि निकाल्न सक्छौँ। ल, यो कुरा पनि तपाईँले बुझिराख्नु। नर्मल्ली नसोध्ला, यो पहिला पहिला ब्याचलरमा चाहिँ 2 नम्बर गोटाको क्वेसन सोद्धाखेरि सोध्थ्यो। तपाईँले यो कुरा पनि विचार गर्नु पर्यो। ल, हामीले यो चाहिँ अमाउन्टलाई प्रयोग गरेर इन्ट्रेस्ट रेट निकाल्यौँ होइन, इन्ट्रेस्ट रेट यो एनुअल इन्ट्रेस्ट निकाल्यौँ, लोन अमाउन्टले भाग गरेर गऱ्यौँ। यसरी हामीले त्यो रेटलाई मात्रै प्रयोग गरेर पनि निकाल्न सक्छौँ है, रेटलाई मात्रै प्रयोग गरेर पनि निकाल्न सक्छौँ है त। र यो पहिलो नम्बरको हामीले इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्यौँ। ल, सिम्पल इन्ट्रेस्ट लोनको हामीले इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्यौँ। अब हामी दोस्रो अल्टरनेटिभमा जान्छौँ है। जुन अल्टरनेटिभमा चाहिँ सबैभन्दा कम्ती कस्ट लाग्छ नि त्यो अल्टरनेटिभ चाहिँ हामीले सजेस्ट गर्नुपर्ने हुन्छ। ल, सजेस्ट गर्दै गर्दाखेरि ल म बी नम्बरतिर गएँ, बी नम्बरतिर गएँ, अल्टरनेटिभ 2 भनौँ है, अल्टरनेटिभ 2 भनौँ। यो दोस्रो अल्टरनेटिभ, यो दोस्रो अल्टरनेटिभ पनि सिम्पल इन्ट्रेस्ट लोनै हो। ल, सिम्पल इन्ट्रेस्ट लोनै भन्ने मैले, simple interest loan, simple interest loan भन्दै। दोस्रो अल्टरनेटिभ पनि सिम्पल इन्ट्रेस्ट लोनै हो। यसमा हामीलाई एनुअल इन्ट्रेस्ट रेट कति दिएको छ? यसको एनुअल इन्ट्रेस्ट रेट फरक छ है। एनुअल इन्ट्रेस्ट रेट भन्दै मैले annual interest rate, annual interest rate भन्दै annual interest rate I is equal to कति दिएको छ हेर्नु त। यसको एनुअल इन्ट्रेस्ट रेट हामीलाई 13% दिएको छ। यसमा चाहिँ 13% ब्याज तिर्नुपर्ने रहेछ है त। यसमा कति ब्याज तिर्नुपर्ने रहेछ त? 13% ब्याज तिर्नुपर्ने रहेछ, 13% ब्याज तिर्नुपर्छ। अब यसको एनुअल इन्ट्रेस्ट कति हुन्छ त्यो निकाल्ने। Annual interest, annual interest capital I, annual interest कति हुन्छ? एनुअल इन्ट्रेस्ट भनेको 5 लाखको 13%, 5 लाखको 13%, 5 लाखको 13% निकाल्नु पर्यो। 13 पञ्चे 65, 65,000 हुन्छ होला होइन। 5 लाखको 13% गर्दाखेरि 65,000 हुन्छ। यो हेर्नु त, 65,000 रुपियाँ चाहिँ ब्याज तिर्नुपर्ने रहेछ एक वर्षमा। अनि यसमा हामीलाई कम्पेन्सेटिङ ब्यालेन्स पनि दिएको छ। कम्पेन्सेटिङ ब्यालेन्स चाहिँ 20% दिएको छ। कम्पेन्सेटिङ ब्यालेन्स भन्नु, कम्पेन्सेटिङ ब्यालेन्स मैले डाइरेक्ट यो क्यालकुलेसन गर्दै ल। कम्पेन्सेटिङ ब्यालेन्स यो कति पर्सेन्टेज छ त? 20% छ। जहिले पनि हामीले लोन अमाउन्टबाट निकाल्नु पर्यो। 5 लाख, 5 लाखको 20% गर्नु पर्यो। 5 लाखको 20% भनेको 1 लाख रुपियाँ आउँछ। 1 लाख रुपियाँ चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स रहेछ होइन, 1 लाख चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स रहेछ। यसरी हामीले गर्नु पर्यो। अब हामीले यसको पनि इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्नु पर्यो। यो पनि एनुअल कम्पाउन्डिङ नै हो। इफेक्टिभ इन्ट्रेस्ट रेट भन्नु, effective interest rate, effective interest rate for annual compounding भन्नु, फर एनुअल कम्पाउन्डिङ। ल, यसको पनि formula annual interest divided by loan minus compensating balance गर्नु पर्यो है त। हामीले तल के गर्नु पर्यो त? कम्पेन्सेटिङ ब्यालेन्स छ भने जहिले पनि कम्पेन्सेटिङ ब्यालेन्स चाहिँ घटाउनु पर्छ है। अब एनुअल इन्ट्रेस्ट भन्ने कति? एनुअल इन्ट्रेस्ट भनेको 65,000 रुपियाँ, 65,000 रुपियाँ डिभाइडेड बाई लोन अमाउन्ट भनेको कति छ? लोन अमाउन्ट भनेको त्यही 5 लाख रुपियाँ लोन अमाउन्ट हो। कम्पेन्सेटिङ ब्यालेन्स कति छ? कम्पेन्सेटिङ ब्यालेन्स भनेको 1 लाख रुपियाँ छ, 1 लाख रुपियाँ छ। अब यो क्यालकुलेसन गर्दाखेरि कति आउँछ? 65,000 भागा 4 लाख रुपियाँ गर्नु पर्यो, इन्टु 100 गर्नु पर्यो।
16.25% आउने रहेछ है। यो भनेको 0.1625 आउँछ और यो भनेको 16.25%। ल, यसरी हामीले इफेक्टिभ इन्ट्रेस्ट रेट क्यालकुलेसन गर्नु पर्यो। अब यो मैले तपाईँहरूलाई अमाउन्टबाट क्यालकुलेसन गर्न सिकाएँ, रेटबाट पनि तपाईँले क्यालकुलेसन गर्न सक्नुहुन्छ। रेटबाट क्यालकुलेसन गर्नु पर्यो भने माथि इन्ट्रेस्ट रेट राख्नु पर्यो। इन्ट्रेस्ट रेट भनेको 13% छ, 0.13 राख्नु पर्यो। अनि तल भनेको 1 भनेको लोन अमाउन्ट माइनस कम्पेन्सेटिङ ब्यालेन्सको रेट कति छ? कम्पेन्सेटिङ ब्यालेन्सको रेट भनेको 20% छ, 20% भनेको 0.20। यसरी गर्दा पनि सेम एन्सर आउँछ होला। एकचोटि ट्राई गरौँ त। 0.13 divided by 0.8 आउँछ माथि, इन्टु 100 गर्नुभयो भने यसरी पनि सेम आउँछ है। तपाईँले रेटलाई प्रयोग गरेर पनि निकाल्न सक्नुहुन्छ। यो अर्को तरिका भयो। यो 0.1625 और यो भनेको 16.25%, यसरी पनि क्यालकुलेसन गर्न सक्नुहुन्छ है त। ल, यो सिम्पल इन्ट्रेस्ट लोनको केस तपाईँले बुझ्नुभयो होला। यहाँनिर तपाईँले के कुरा बुझ्नु पर्यो भनेदेखि यदि लोन चाहिँ सिम्पल इन्ट्रेस्ट टाइपको छ अनि कम्पेन्सेटिङ ब्यालेन्स छैन भने त्यस्तो अवस्थामा इन्ट्रेस्ट रेट र इफेक्टिभ इन्ट्रेस्ट रेट बराबर हुन्छ। अनि त्यसमा कम्पेन्सेटिङ ब्यालेन्स छ भने चाहिँ नि, कम्पेन्सेटिङ ब्यालेन्स छ भने त्यस्तो अवस्थामा बराबर हुँदैन। हामीले यो तरिकाबाट क्यालकुलेसन गर्नुपर्छ है त। ल, यसमा तपाईँलाई केही डाउट छ भने भन्नु। सम्भवतः डाउट नहोला, एकदमै सिम्पल टाइपको क्वेसन हो यो। र यसमा सबै क्वेसन्सहरू यस्तै यस्तै टाइपको हुन्छ, त्यही अमाउन्ट मात्रै चेन्ज गरेर दिएको हुन्छ है। क्वेसन्सको प्याटर्न्सहरू सबै यस्तै यस्तै हो। ल, अब हामी सी नम्बरतिर जाऊँ। ल, सी नम्बरमा अल्टरनेटिभ 3 भन्नु। यो कस्तो टाइपको अल्टरनेटिभ हो त? यो डिस्काउन्टेड लोनको अल्टरनेटिभ हो है। डिस्काउन्टेड लोन भन्नु। यसमा हामीलाई एनुअल इन्ट्रेस्ट रेट 11% दिएको छ। एनुअल इन्ट्रेस्ट रेट भन्नु। यो 11% दिएको छ। यसको एनुअल इन्ट्रेस्ट कति हुन्छ त्यो निकालिदिनु। एनुअल इन्ट्रेस्ट I 5 लाखको 11% गर्नु। 5 लाखको 11% जहिले पनि हामीले ब्याज निकाल्दाखेरि लोन अमाउन्टबाट निकाल्नुपर्छ। 11 पञ्चे 55, 55,000 हुने रहेछ होइन। 55,000 रुपियाँ चाहिँ ब्याज तिर्नुपर्ने रहेछ। यो 55,000 होला, एउटा जिरो बढी भएछ। त्यस पछाडि यसमा कम्पेन्सेटिङ ब्यालेन्स कति छ? कम्पेन्सेटिङ ब्यालेन्स 15% राख्नुपर्ने रहेछ। कम्पेन्सेटिङ ब्यालेन्स सिबी भन्नु, यो कति राख्नुपर्ने रहेछ त? यो कम्पेन्सेटिङ ब्यालेन्स कति पर्सेन्टेज राख्नुपर्छ? 15% राख्नुपर्छ। तपाईँले आफ्नो बुक छ भने बुकबाट हेर्नु ल, क्वेसन चाहिँ स्क्रिनसट पनि लिनुभयो होला अघि। 5 लाखको 15%, 5 लाखको 15% चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स राख्नुपर्छ। 5 लाखको 15% भनेको 15 पञ्चे 75,000, 75,000 चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स राख्नुपर्ने रहेछ। हेर्नु त, 75,000 चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स राख्नुपर्ने रहेछ। अब हामीले यसको इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्नु पर्यो है। इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्नु पर्यो। Effective interest rate for annual compounding भन्नु। यो क्यालकुलेसन गर्ने formula annual interest divided by loan minus compensating balance minus annual interest. यसमा चाहिँ तल हामीले इन्ट्रेस्ट पनि घटाउनुपर्छ ल। यो कस्तो टाइपको लोन हो त? यो भनेको डिस्काउन्टेड लोन हो। डिस्काउन्टेड लोनमा लोन लिने बित्तिकै त्यसको इन्ट्रेस्ट तिरिन्छ नि त, त्यही भएर यहाँनिर हामीले तल एनुअल इन्ट्रेस्ट घटाउनुपर्छ है। यो कुरा तपाईँले बिर्सिनु भएन ल। डिस्काउन्टेड लोन हो भने तल हामीले एनुअल इन्ट्रेस्ट घटाउनुपर्छ। ल, एनुअल इन्ट्रेस्ट कति छ? एनुअल इन्ट्रेस्ट भनेको 55,000, 55,000 डिभाइडेड बाई लोन अमाउन्ट कति छ? जम्मा 5 लाख रुपियाँ लोन लिएको हो, 5 लाख रुपियाँ लोन लिएको हो। कम्पेन्सेटिङ ब्यालेन्स 75,000 छ, माइनस एनुअल इन्ट्रेस्ट कति? एनुअल इन्ट्रेस्ट भनेको त्यही 55,000 हो। यो क्यालकुलेसन गर्नु पर्यो, कति आउँछ? 55,000लाई 5 लाखमा 75,000 घटाउनु अनि 55,000 घटाएर भाग गर्नु। यसलाई हामी नेट युजेबल अमाउन्ट पनि भनेर भन्छौँ है। यो 5 लाख माइनस 75,000 माइनस 55,000 गर्नु पर्यो, 3,70,000 आउँछ। 55,000लाई 3,70,000ले भाग गर्नु, यति आउँछ, इन्टु 100 गरिदिनु। यो भनेको 14.86% आउने रहेछ, 0.1486 आउँछ। यो भनेको 14.86% आउँछ। यसरी हामीले इफेक्टिभ इन्ट्रेस्ट रेट क्यालकुलेसन गर्नुपर्छ है। अब तपाईँहरूले रेटलाई प्रयोग गरेर निकाल्नुभयो भने कसरी क्यालकुलेसन गर्न सक्नुहुन्छ भन्नु त? रेटलाई प्रयोग गरेर निकाल्नुभयो भने एनुअल इन्ट्रेस्ट रेट भनेको कति छ? एनुअल इन्ट्रेस्ट रेट भनेको 11% छ। 0.11 माथि राख्नुहुन्छ, तल वान माइनस कम्पेन्सेटिङ ब्यालेन्सको रेट भनेको 0.15% छ, अनि इन्ट्रेस्टको रेट भनेको 11% छ, 0.11 गरेर यसरी पनि तपाईँले क्यालकुलेसन गर्न सक्नुहुन्छ है। यो यसरी नर्मल्ली नसोध्ला होइन, तर कहिलेकाहीँ सोधिहाल्यो भने, जस्तो लोनको अमाउन्टै दिएन भने कसरी क्यालकुलेसन गर्ने त? यो तरिकाबाट हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यो तरिकाबाट तपाईँले क्यालकुलेसन गर्नुभयो भने पनि एन्सर चाहिँ सेम आउँछ है। वानमा 0.5 घटाउनु पऱ्यो सुरुमा, अनि फेरि माइनस 0.5 होइन, 0.15 ल, 0.15 minus 0.11 गर्नु पऱ्यो, यति आउँछ। 0.11लाई यतिले भाग गर्नु, अनि इन्टु 100 गर्नु, यो कति आउँछ त? यो पनि 14.86% नै आउँछ। आउन चाहिँ 0.1486 आउँछ, यो भनेको 14.86%। र यसरी तपाईँले क्यालकुलेसन गर्नुहुन्छ है त। ल हेर्नु त, यसमा तपाईँलाई केही कुरा डाउट छ साथीहरू? केही कुरा डाउट छ भने भन्नु, डाउट छैन भने चाहिँ म अगाडि बढेँ। अब यसको एन्सर मलाई चेक गर्न दिनु है। यो क्वेसन नम्बर कतिको एन्सर हो? क्वेसन नम्बर हामीहरूको 3.5 हो है, 3.5 हो। पहिलो एन्सर 15% ठिक छ, दोस्रो एन्सर 16.25 आएको थियो हो, यो 14.86 ठिक छ। 16.25 आएको थियो अगाडिको, 16.25, 16.25, यो पनि ठिक छ। ल यसरी हामीले यो प्रत्येक अल्टरनेटिभको चाहिँ इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्यौँ है। एनुअल कम्पाउन्डिङको केसमा हामीले प्रत्येक अल्टरनेटिभको इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्यौँ। अब हामीले के गर्नु पर्यो त? सजेस्ट गर्नु पर्यो यो तिनवटा अल्टरनेटिभ मध्ये कुन अल्टरनेटिभ चाहिँ राम्रो त है। यो तिनवटा अल्टरनेटिभ मध्ये कुन अल्टरनेटिभ राम्रो भनेर हामीले सजेस्ट गर्नु पर्यो। अब यो अल्टरनेटिभ मध्ये होइन, यो तिनवटा अल्टरनेटिभ मध्ये कुन अल्टरनेटिभको कस्ट चाहिँ सबैभन्दा कम्ती आएको छ हो, त्यो अल्टरनेटिभबाट चाहिँ लोन ल्याउनुपर्छ अथवा त्यो अल्टरनेटिभ चाहिँ छान्नुपर्छ भनेर हामीले के गर्नु पर्यो त? हामीले उसलाई चाहिँ सजेस्ट गर्नु पर्यो। अब हेर्नु, सबैभन्दा कम्ती कस्ट कहाँ लागेको छ? सबैभन्दा कम्ती कस्ट भनेको अल्टरनेटिभ थ्रीमा लागेको छ होइन। यसमा 14.86% मात्रै कस्ट छ। पहिलो अल्टरनेटिभमा 15% छ, दोस्रो अल्टरनेटिभमा 16.25% थियो होला होइन, 16.25% थियो। अनि यो तेस्रो अल्टरनेटिभमा चाहिँ 14.86% मात्रै कस्ट लागेको छ। यसको अर्थ अल्टरनेटिभ थ्री चाहिँ के गर्नुपर्छ त? चुज गर्नुपर्छ है। अल्टरनेटिभ थ्री चाहिँ चुज गर्नुपर्छ। कम्पनीको नाम के थियो? स्टार ट्रेडर भन्ने कम्पनी थियो। यहाँनिर भनिदिनु, therefore alternative three that is discounted loan, discounted loan alternative 3, that is discounted loan, should be choose by Star Trader because Because भनेर त लेखिराख्नु पर्दैन, किनभने किन भनेर कारण सोधेको छैन भने तर पनि लेखिदिनु, because it has lowest cost। यसको कस्ट चाहिँ सबैभन्दा कम्ती छ है, त्यही भएर यो अल्टरनेटिभ चाहिँ चुज गर्नुपर्छ भनेर लेखिदिनु है त। ल, यसरी तपाईँहरूले यो ब्याङ्क लोनको क्वेसन्सहरू चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। सम्भवतः तपाईँहरूलाई यसमा केही कुरा पनि समस्या नहोला। केही कुरा समस्या छ भने भन्नु, नत्र म अगाडि बढेँ है त। साथीहरू, त्यस्तो केही कुरा समस्या छ यसमा भन्नु त? ल, त्यस्तो केही कुरा समस्या आयो भने भन्नु। अब प्रब्लम नम्बर 3.6 हेर्नु। यो सबै क्वेसन्सहरू म तपाईँलाई सल्भ गराउँदिनँ ल। बुकको सबै क्वेसन्सहरू सल्भ गर्न थाल्यो भने चाहिँ अलिकति टाइम लाग्छ है, अलिकति निकै धेरै टाइम लाग्छ, किनकि टन्नै क्वेसन्सहरू छ। म तपाईँहरूको कन्सेप्ट क्लियर हुने गरी एक दुईवटा एक दुईवटा क्वेसन्सहरू छानेर सल्भ गराउँछु, अनि अरू क्वेसन्सहरूको सोल्युसन तपाईँलाई म प्रोभाइड गराउँछु, त्यहाँबाट हेर्नु है त। हेर्नु त, यो 3.6 तपाईँहरूले ट्राई गर्नुहुन्छ। 3.6 र 3.5 लगभग लगभग सेम हो है, लगभग लगभग सेम हो। अलिकति क्वेसन चाहिँ हेर्नु, यहाँनिर के भन्दैछ, एउटा अमात्य इन्टरप्राइजेस छ। अमात्य इन्टरप्राइजेसले चाहिँ एक वर्षको लागि लोन सम्झौता गर्दैछ कुमारी ब्याङ्कसँग, 50,000 रुपियाँ रहेछ लोन अमाउन्ट चाहिँ। अनि हामीलाई यहाँनिर अल्टरनेटिभहरू दिएको छ। पहिलो नम्बरमा 12% annual rate on simple interest loan, simple interest loan रहेछ, कम्पेन्सेटिङ ब्यालेन्स चाहिँदैन। त्यो सुरुको जस्तै केस भयो, माथि हामीले सुरु नम्बरमा गरेको जस्तै केस भयो। यसको 12% एन्सर आउँछ, तपाईँले नहेरिकन पनि होइन, क्यालकुलेसन नगरी पनि भन्न सक्नुहुन्छ, किनकि यहाँनिर कम्पेन्सेटिङ ब्यालेन्स छैन, सिम्पल इन्ट्रेस्ट लोन हो। त्यस्तो अवस्थामा कम्पेन्सेटिङ ब्यालेन्स छैन भने त्यसको इन्ट्रेस्ट रेट जति छ हो त्यति नै इफेक्टिभ इन्ट्रेस्ट रेट हुन्छ। बी नम्बरमा हामीलाई 9% एनुअल रेट अनि simple interest loan, 20% compensating balance। यहाँनिर चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स पनि दिएको छ, माथिको जस्तै तपाईँले क्यालकुलेसन गर्न सक्नुहुन्छ। यहाँनिर हामीलाई सी नम्बरमै अर्को दिएको छ। सी नम्बरमा 9% annual rate on discounted loan, compensating balance चाहिँदैन अरे है। यहाँ कम्पेन्सेटिङ ब्यालेन्स चाहिँदैन, तपाईँले के गर्नुहुन्छ, माथि इन्ट्रेस्ट अमाउन्ट राख्नुहुन्छ, तल लोन माइनस इन्ट्रेस्ट गर्नुहुन्छ। कम्पेन्सेटिङ ब्यालेन्स चाहिँ दिएको छैन होइन, त्यही भएर तल चाहिँ लोन माइनस इन्ट्रेस्ट गर्नुहुन्छ है। डिस्काउन्टेड लोनमा तल जहिले पनि हामीले इन्ट्रेस्ट घटाउनुपर्छ। अनि डी नम्बरमा यो डिस्काउन्टेड लोनै दिएको छ, तर यसमा चाहिँ 15% कम्पेन्सेटिङ ब्यालेन्स दिएको छ। यो तपाईँले कम्प्लिट गर्नु होला। गर्नु मन लाग्यो भने गर्नु, नगर्दा पनि हुन्छ, किनकि माथि गरिसकेको छ। यो एउटा चाहिँ ट्राई गर्नु नि त्यही पनि। अब यो 3.7मा हामीलाई दुईवटा मिक्स गरेर दिएको छ। 3.7मा हामीलाई दुईवटा क्वेसन्सहरू मिक्स गरेर दिएको छ ल। यसमा हामीलाई ट्रेड क्रेडिटको पनि दिएको छ, ब्याङ्क लोनको पनि दिएको छ। यो तपाईँले ट्राई गर्नु है, ट्रेड क्रेडिट र ब्याङ्क लोनको मिक्स क्वेसन चाहिँ ट्राई गर्नु होला। मैले सोलुसन तपाईँलाई दिन्छु, त्यो सोलुसनमा पनि गरेछ गर्ने चाहिँ त्यहाँबाट हेर्दा पनि भयो ल। यो मिक्स गरेको क्वेसन छोडिदिनु अहिले, ब्याङ्क लोनलाई सकौँ हामी। त्यस पछाडि मिक्स क्वेसन्सहरू चाहिँ हामी उता ओल्ड is गोल्डबाट गर्छौँ है। यो तपाईँले यसो ट्राई गर्नु। यहाँनिर त्यस्तो अप्ठ्यारो केही पनि दिएको छैन हामीलाई। के भन्दैछ भनेदेखि Asian food company project an increase in sales from 12 lakh to 18 lakh। अब यो एसियन फुड कम्पनीले चाहिँ आफ्नो सेल्स चाहिँ 12 लाखबाट बढेर 18 लाख हुन्छ भन्ने कुरा चाहिँ प्रोजेक्ट गरेको रहेछ। उसले एउटा अनुमान गरेको रहेछ, सेल्स चाहिँ 12 लाखबाट बढेर 18 लाख हुन्छ भन्ने कुरा उसले अनुमान गरेको छ। अनि त्यसको लागि एडिसनल पैसा चाहिँ कति चाहिन्छ त? एडिसनल करेन्ट एसेट चाहिँ 2 लाख रुपियाँ चाहिन्छ। अनि the money can be obtained from the bank loan, bank लोनबाट चाहिँ प्राप्त हुन सक्छ अरे। पहिलो अल्टरनेटिभ भनेको ब्याङ्क लोन भयो, ब्याङ्क लोन 12% छ, डिस्काउन्ट इन्ट्रेस्ट टाइपको रहेछ, यो डिस्काउन्टेड लोन रहेछ, कम्पेन्सेटिङ ब्यालेन्स चाहिँदैन रहेछ। अल्टरनेटिभ डी, अर्को अल्टरनेटिभ चाहिँ के रहेछ त? अर्को अल्टरनेटिभ चाहिँ यहाँनिर हामीलाई ट्रेड क्रेडिटको अल्टरनेटिभ दिएको छ है। ट्रेड क्रेडिटको alternative, but it can delay payment an additional 20 days, 20 दिन चाहिँ ढिलो पैसा तिर्छ अरे। अब यहाँनिर तपाईँहरूले क्रेडिट पिरियडमा चाहिँ 60 राखेर गर्नुहुन्छ, त्यति मात्रै फरक हो। 3/10 नेट 40 दिए पनि 20 दिन ढिलो पैसा तिर्छ भनेको छ, त्यही भएर यहाँ नेट 40को ठाउँमा नेट 60 बनाएर गर्नुहुन्छ। अनि यो तपाईँले गर्नुहुन्छ है। Based strictly on effective annual interest rate comparison, how should AFC finance its expansion भन्दैछ। यो effective annual interest rate calculation गरेर गर्नुहुन्छ र दुइटैको तपाईँहरूले इफेक्टिभ कस्ट क्यालकुलेसन गर्नुहुन्छ अनि गर्नुहुन्छ ल।
यो सोलुसनमा मैले प्रोभाइड गराउँछु तपाईँलाई, हेर्नु होला त्यहाँनिर। अनि अरू एडिसनल क्वालिटेटिभ फ्याक्टर्सहरू के के कन्सिडर गर्नुपर्छ भनेको छ। अब यो थ्योरिटिकल कुरा हो यो। यो अगाडि तपाईँले बुकतिर हेर्नुभयो भने भ्याउनु, अगाडि बुकमा दिएको छ ल। यो अगाडि तपाईँहरूले हेर्नुभयो भने बुकमा एडिसनल क्वालिटेटिभ फ्याक्टर्सहरू के के छ भनेर दिएको छ। तपाईँहरूसँग बुक छ भने हेर्नु होला, कतातिर अगाडि दिएको छ ल, अगाडि दिएको छ, त्यो सोलुसनमा पनि दिएको छ, त्यहाँनिर तपाईँले हेर्दा पनि भयो। अब 3.8 हेर्नु, 3.8लाई चाहिँ कम्प्लिट गरौँ। यो हामीहरूको ब्याङ्क लोनको क्वेसन हो। हेर्नु 3.8मा के भन्दैछ भनेदेखि Delta company wishes to borrow rupees 1 lakh for 1 year, एक वर्षको लागि 1 लाख रुपियाँ बरो गर्न खोज्दैछ। It must choose one of the following alternative. यहाँ तल दिएको अल्टरनेटिभहरूमध्ये कुनै अल्टरनेटिभ चाहिँ चुज गर्नुपर्छ अरे, कुनै एउटा अल्टरनेटिभ चाहिँ चुज गर्नुपर्छ भन्दैछ। पहिलो नम्बरको alternative 9% loan on a collect basis. यो कलेक्ट बेसिस भनेको पनि सिम्पल इन्ट्रेस्ट लोन हो ल। कलेक्ट बेसिस लोन भनेको पनि सिम्पल इन्ट्रेस्ट लोन हो। यो पहिलो अल्टरनेटिभ चाहिँ हामीलाई कलेक्ट बेसिस यानि कि सिम्पल इन्ट्रेस्ट लोनको अल्टरनेटिभ दिएको रहेछ। With face value due at end, face value चाहिँ अन्तिममा तिरिन्छ भन्दैछ। बी नम्बरमा 8.4% loan on a discount basis, discount बेसिसको loan दिएछ with face value due at end भन्दै थियो। यो लाइन नभनेको थियो भने पनि तपाईँले बुझ्नुहुन्थ्यो भन्न चाहिँ, यो लाइनले त्यस्तो असर केही पनि पार्दैन है, कन्फ्युजनमा नपर्नु होला। फेस भ्यालु चाहिँ अन्तिममा तिर्छ भनेको, फेस भ्यालु तिर्ने भनेको अन्तिममै हो ल। लोन चाहिँ कुन बेसिसको त्यो चाहिँ तपाईँले याद गर्नुपर्छ है। यो पहिलो कलेक्ट बेसिसको लोन हो यानि कि सिम्पल इन्ट्रेस्ट लोन हो। दोस्रो भनेको डिस्काउन्ट बेसिसको लोन हो यानि कि डिस्काउन्टेड लोन हो। तेस्रो नम्बरमा हामीलाई 6% loan on an add on basis, यहाँनिर हेर्ने एड अन बेसिसको लोन दिएको छ with equal quarterly payment required on the initial face value. Equal quarterly payment गर्छ अरे, क्वार्टरली पेमेन्ट चाहिँ गर्छ अरे है, क्वार्टरली पेमेन्ट गर्छ अरे ल, क्वार्टरली पेमेन्ट गर्छ अरे required on the initial face value. Quarterly payment गर्छ अरे भनेको जम्मा कतिपल्ट पेमेन्ट गर्ने रहेछ त, चारपल्ट पेमेन्ट गर्ने रहेछ है। क्वार्टरली पेमेन्ट गर्छ भन्नुको अर्थ चारवटा किस्तामा चाहिँ तिरिसक्दो रहेछ है, चारवटा किस्तामा चाहिँ तिरिसक्दो रहेछ। 6% लोन होइन, 6% loan on add on basis भनेको छ। एड अन बेसिसको पनि क्वेसन आएको छ है, यसमा हामीहरूको एड अन बेसिसको पनि क्वेसन आएको छ, यसलाई हामी सल्भ गर्छौँ ल। यो एड अन बेसिसको क्वेसनलाई पनि सल्भ गरौँ। अनि तल हामीलाई के भन्दैछ, which alternative has the lowest effective yield, कुन अल्टरनेटिभको इफेक्टिभ यिल्ड चाहिँ एकदमै कम्ती हुन्छ भनेर सोधिरहेछ। Using annual compounding for the first two and quarterly compounding for the last भन्दैछ। यो पहिलो दुईवटालाई चाहिँ हामीले एनुअल कम्पाउन्डिङ प्रयोग गर्नु अरे, ए नम्बर र बी नम्बरको लागि चाहिँ एनुअल कम्पाउन्डिङ प्रयोग गर्नु भन्दैछ। अनि अर्कोलाई चाहिँ क्वार्टरली कम्पाउन्डिङ, यसलाई चाहिँ क्वार्टरली कम्पाउन्डिङ चाहिँ प्रयोग गर भनेर भन्दैछ है त। ल यो क्वेसन अलिकति डिफ्रेन्ट प्याटर्नको छ, ए र बीको त सेम भइहाल्यो, सी नम्बरको चाहिँ अलिकति फरक हो। यसमा हामीलाई एड अन बेसिसको पनि क्वेसन सोधिरहेको छ होइन। अब यो एड अन बेसिसको क्वेसन कसरी सल्भ गर्ने म तपाईँहरूलाई यहाँनिर सिकाउँछु है। एड अन बेसिसको क्वेसन चाहिँ कसरी सल्भ गर्ने म तपाईँलाई सिकाउँछु। ल यसलाई सल्भ गर्ने स्टार्ट गरौँ। क्वेसनको तपाईँले यसो स्क्रिनसट लिनुभयो भने चाहिँ अलिकति सजिलो होला, तपाईँलाई क्वेसन हेर्दै गर्न अलिकति सजिलो होला। मलाई चाहिँ यहाँनिर क्वेसन देखाउँदै गर्न अलिकति गाह्रो हुन्छ कि, त्यही भएर यसो स्क्रिनसट पनि लिँदै गर्नु ल। ल मैले क्वेसन साइन लगाएँ है। यो क्वेसन नम्बर कति थियो, 3.8 थियो होइन। प्रब्लम नम्बर 3.8 स्टार्ट गरौँ। यसमा गिभन भनेर लेख्नु सबैभन्दा सुरुमा। गिभनमा हामीलाई लोन अमाउन्ट दिएको छ है, लोन अमाउन्ट 1 लाख रुपियाँ दिएको छ है। लोन अमाउन्ट भन्नु, लोन अमाउन्ट 1 लाख रुपियाँ। कति वर्षको लागि लोन लिएको? एक वर्षको लागि होइन। लोन पिरियड भनिदिनु अथवा यहाँनिर साइडमा फर 1 इयर भनिदिनु, फर 1 इयर। पहिलो अल्टरनेटिभ ए नम्बरमा अल्टरनेटिभ 1 भन्नु।
अल्टरनेटिभ वान अथवा फर्स्ट अल्टरनेटिभ भन्दा पनि हुन्थ्यो। यो भनेको simple interest loan, simple interest loan, simple interest loan अथवा कलेक्ट बेसिस, कलेक्ट बेसिस भनिदिनु। यसमा हामीलाई एनुअल इन्ट्रेस्ट रेट कति दिएको छ? 9% दिएको छ। Annual interest rate, annual interest rate, annual interest rate भनेर 9% दिएको छ, 9% दिएको छ। यसको एनुअल इन्ट्रेस्ट कति हुन्छ? Annual interest I is equal to जम्मा 1 लाख रुपियाँ ऋण लिनु खोज्दैछ, 1 लाखको 9% गर्नु पर्यो। 1 लाखको 9% भनेको 9,000 हुन्छ। ल, यसको इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्नु पर्यो। Effective interest rate, effective interest rate for annual compounding भन्नु, एनुअल कम्पाउन्डिङ। यसलाई तपाईँहरूले एपिसी लेख्दा पनि हुन्छ है। एनुअल कम्पाउन्डिङको केस छ भने त्यो एपिसी हो ल। यो कुरामा तपाईँहरू क्लियर हुनु पर्यो। एनुअल कम्पाउन्डिङ केस छ भने त्यो भनेको एपिसी हो, एपिसी लेख्दा पनि हुन्छ। अब यो क्यालकुलेसन गर्ने formula annual interest divided by के गर्नु पर्यो त? लोन अमाउन्ट गर्नु पर्यो। कम्पेन्सेटिङ ब्यालेन्स त छैन यसमा त, त्यही 9% आउँछ है। क्यालकुलेसन नगरेको थियो भने पनि त्यही 9% नै आउँथ्यो। यो हामीले बुझिसकेको छौँ किनकि सिम्पल इन्ट्रेस्ट लोन हो। सिम्पल इन्ट्रेस्ट लोनको केसमा यदि कम्पेन्सेटिङ ब्यालेन्स छैन भने त्यस्तो अवस्थामा त्यसको इन्ट्रेस्ट रेट र इफेक्टिभ इन्ट्रेस्ट रेट बराबर हुन्छ है। यो क्यालकुलेसन गरेर हेर्नु त त्यति नै आउँछ। ल, पहिलो अल्टरनेटिभको इफेक्टिभ इन्ट्रेस्ट रेट चाहिँ 9% आउने रहेछ। अब यसै गरी हामीले दोस्रो अल्टरनेटिभको पनि क्यालकुलेसन गरौँ। म तल गइहालेँ, बी नम्बरमा अल्टरनेटिभ टू भनौँ, अल्टरनेटिभ टू। अल्टरनेटिभ टू भनेको कस्तो अल्टरनेटिभ हो भन्नु त? अल्टरनेटिभ टू भनेको डिस्काउन्ट बेसिसको अल्टरनेटिभ हो। यो डिस्काउन्टेड लोन भन्नु। अल्टरनेटिभ टू भनेको डिस्काउन्टेड लोनको अल्टरनेटिभ हो, डिस्काउन्टेड लोन भनिदिनु। यसमा एनुअल इन्ट्रेस्ट कति दिएको छ? एनुअल इन्ट्रेस्ट रेट भनिदिने। एनुअल इन्ट्रेस्ट रेट कति पर्सेन्टेज छ हेर्नु त? 8.4% दिएको छ होइन, 8.4% दिएको छ। 8.4% भनेर लेखिदिनु, 8.4%। कम्पेन्सेटिङ ब्यालेन्स छ यसमा? कम्पेन्सेटिङ ब्यालेन्स केही पनि दिएको छैन रहेछ। ल, एनुअल इन्ट्रेस्ट अमाउन्ट भनिदिनु, एनुअल इन्ट्रेस्ट क्यापिटल I जम्मा 1 लाख रुपियाँ हो, 1 लाखको 8.4%, 8.4% क्यालकुलेसन गर्दाखेरि 8,400। अब यसको पनि हामीले इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्नु पर्यो एनुअल कम्पाउन्डिङलाई चाहिँ प्रयोग गरेर। इफेक्टिभ इन्ट्रेस्ट रेट भन्नु, effective interest rate, effective interest rate for annual compounding, annual compounding भन्नु। यसको फर्मुला भनेको annual interest divided by loan minus interest, annual interest. जहिले पनि डिस्काउन्ट बेसिसको लोन हो भने तल इन्ट्रेस्ट चाहिँ घटाउन नबिर्सिनु है। डिस्काउन्टेड बेसिसको लोन हो भने तल इन्ट्रेस्ट घटाउनुपर्छ, किनकि सुरुमै इन्ट्रेस्ट तिरिन्छ नि त। सुरुमै इन्ट्रेस्ट तिर्दाखेरि त्यसले त्यो युजेबल फन्डलाई चाहिँ घटाइदिन्छ कि, त्यही भएर यो तलको लोन माइनस अमाउन्ट गर्दाखेरि नेट युजेबल फन्ड आउँछ है। त्यही भएर तल हामीले के गर्नु पर्यो त? इन्ट्रेस्टलाई घटाउनु पर्यो। डिस्काउन्ट बेसिसको लोनमा चाहिँ सुरुमै इन्ट्रेस्ट तिरिन्छ नि त, त्यही भएर यस्तो गर्नुपर्छ है त। एनुअल इन्ट्रेस्ट भनेको कति? एनुअल इन्ट्रेस्ट भनेको 8,400, 8,400 डिभाइडेड बाई लोन भनेको 1 लाख रुपियाँ लोन लिएको हो। 1 लाख मध्ये सुरुमै ब्याज तिर्दिन्छ यो 8,400, सुरुमै ब्याज तिर्दिन्छ। अब यो कति आउँछ क्यालकुलेसन गरौँ। 8,400, 8,000, सुरुमा यो घटाउँ तलको, 1 लाख माइनस 8,400 गरौँ। 8,400 गर्दाखेरि यति आउँछ, 91,600 आउँछ। 8,400 भागा 91,600 गर्नु पऱ्यो। यो गर्दाखेरि यति आउँछ, इन्टु 100 गरिदिएँ। ल, 9.17% आउनु रहेछ है। यो कति आउनु रहेछ त? 9.17% आउनु रहेछ। यो भनेको 0.0917 अर यो भनेको 9.17%। यसरी हामीले के गर्नुपर्छ त? यसरी हामीले एनुअल कम्पाउन्डिङको केसमा इफेक्टिभ इन्ट्रेस्ट रेट क्यालकुलेसन गर्नुपर्छ है त। ल, यसमा तपाईँलाई केही कुरा डाउट छ भने भन्नु, डाउट छैन भने म अगाडि बढेँ। अब सी नम्बरमा चाहिँ हामीलाई एड अन बेसिसको लोन दिएको छ, यो पनि गरौँ ल। ल, मैले अलिकति माथि कपीलाई लगेँ। ल, सी नम्बरमा अल्टरनेटिभ थ्री भन्नु, अल्टरनेटिभ थ्री भन्नु। अल्टरनेटिभ थ्री भनेको एड अन बेसिसको लोन हो। एड अन बेसिस लोन भनिदिनु, एड अन बेसिस लोन। ल, यसको इन्ट्रेस्ट रेट कति दिएको छ? एनुअल इन्ट्रेस्ट रेट भन्नु, एनुअल इन्ट्रेस्ट रेट। यसमा एनुअल इन्ट्रेस्ट रेट कति पर्सेन्टेज दिएको छ? 6% दिएको छ, 6%। अनि क्वार्टरली पेमेन्ट छ है। पेमेन्ट चाहिँ कस्तो टाइपको छ त? पेमेन्ट चाहिँ क्वार्टरली छ। यो कुरा तपाईँले बुझ्नु पर्यो। क्वार्टरली पेमेन्ट भनेको चारपल्ट तिर्ने होइन, चारपल्टमा चाहिँ तिरिसक्ने। एक वर्षको लागि लोन लिएको छ, त्यसको इन्स्टलमेन्ट चाहिँ चारपल्टमा तिरिसक्ने। क्वार्टरली पेमेन्ट भने पछाडि चारपल्टमा तिरिसक्ने है। यो कुरा तपाईँले बुझ्नु पर्यो। ल, क्वार्टरली पेमेन्ट भनेको number of installment, number of installment, number of payment अथवा इन्स्टलमेन्ट, नम्बर अफ पेमेन्ट अथवा इन्स्टलमेन्ट, पिएमटी अथवा इन्स्टलमेन्ट भन्दा भयो। क्वार्टरली, क्युयुएआर, क्वार्टरली। क्वार्टरली भनेको 4 टाइम्समा चाहिँ के गरिसक्नुपर्छ? तिर्नु पर्यो है। एक वर्षको लागि लोन लिएको छ, त्यो लोन चाहिँ चारचोटिमा तिरिसक्नुपर्छ भन्थ्यौँ नि हामीले। एड अन बेसिसको लोन भनेको चाहिँ इन्स्टलमेन्ट बेसिसमा तिर्ने लोन हो। लोन लिइसके पछाडि त्यसमा अब तिर्नुपर्ने साउ र ब्याज जोड्ने, अनि त्यसलाई चाहिँ अब तिर्दाखेरि इन्स्टलमेन्ट बेसिसमा तिर्ने, किस्ताबन्दी रूपमा तिर्ने भन्थ्यौँ नि। हो, यो त्यो टाइपको लोन हो। ल, क्वार्टरली पेमेन्ट गर्ने रहेछ। जम्मा एक वर्षको लागि लोन लिएको हो, चारचोटिमा चाहिँ तिर्दो रहेछ वर्षमा है। इन्स्टलमेन्ट बेसिसमा तिर्छ, वर्षभरिमा चारपल्टमा तिरिसक्दो रहेछ। यसरी हामीले बुझ्नु पर्यो। ल, यसमा तपाईँलाई केही कुरा डाउट छैन होला। अब यसको पनि हामीले के गर्नु पर्यो भनेदेखि एनुअल इन्ट्रेस्ट अमाउन्ट निकालिदिउँ यहाँनिर। Annual interest amount, annual interest amount भन्नु, एनुअल इन्ट्रेस्ट अमाउन्ट भन्नु। यो भनेको 6%, 1 लाखको 6%, 1 लाखको 6% भनेको 6,000। 6,000 चाहिँ के हो त? 6,000 चाहिँ यसको इन्ट्रेस्ट भयो। अब हामीले के गर्नु पर्यो त? स्टेप नम्बर वानमा टोटल अमाउन्ट चाहिँ कति तिर्नुपर्छ त्यो निकाल्नु पर्यो है। टोटल अमाउन्ट कति तिर्नुपर्छ त? Total amount to be paid निकाल्नु पर्यो। मैले तपाईँलाई भन्थेँ नि अस्ति, हामीले यसको हिसाब गर्दाखेरि चाहिँ स्टेप बाई स्टेप गर्नुपर्ने हुन्छ। सुरुमा टोटल अमाउन्ट निकाल्नु पर्यो होइन। टोटल अमाउन्ट चाहिँ कति तिर्नुपर्छ त? टोटल अमाउन्ट भनेको उसले कति लोन लिएको छ अनि त्यसमा कति ब्याज तिर्नुपर्छ हो, त्यो दुईवटालाई जोडेर हामीले टोटल अमाउन्ट निकाल्नु पर्यो। त्यस पछाडि अब इन्स्टलमेन्ट बेसिसमा तिर्छ भनेर भन्यौँ हामीले होइन, इन्स्टलमेन्ट बेसिसमा तिर्छ भनेर भन्यौँ। इन्स्टलमेन्ट बेसिसमा तिर्दै गर्दाखेरि पहिलो इन्स्टलमेन्ट कति तिर्छ अथवा त्यो इन्स्टलमेन्टको अमाउन्ट चाहिँ कति हो त, त्यो हामीले निकाल्नुपर्छ है। ल, हामीले के गर्नु पर्यो भनेदेखि स्टेप बाई स्टेप गर्दा पनि भयो, तपाईँले स्टेप नदेखाउँदा पनि हुन्छ है। स्टेप देखाइराख्नुपर्छ भन्ने त्यस्तो जरुरत छैन। तपाईँलाई मन लाग्यो भने स्टेप भनेर देखाउनु अथवा स्टेप नदेखाउँदा पनि हुन्छ। सबैभन्दा सुरुमा हामीले के गर्नु पर्यो त? Total amount to be paid भन्नु पर्यो। Total amount to be paid भन्नु पर्यो। यो निकाल्नु पर्यो। त्यसको लागि लोन कति हो? लोन प्लस इन्ट्रेस्ट, लोन र इन्ट्रेस्टलाई जोड्नु पर्यो। लोन भनेको 1 लाख रुपियाँ लोन लिएको हो होइन, 1 लाख रुपियाँ लोन लिएको प्लस त्यसको इन्ट्रेस्ट कति?
इन्ट्रेस्ट भनेको 6,000 हो। इन्ट्रेस्ट भनेको 6,000 जम्मा 1,06,000 चाहिँ तिर्नुपर्छ है त। तिर्दाखेरि 1,06,000 रुपियाँ तिर्नुपर्छ र यो 1,06,000 तिर्दै गर्दाखेरि इन्स्टलमेन्ट बेसिसमा तिर्नुपर्छ होइन, किस्ताबन्दी रूपमा चाहिँ तिर्नुपर्छ। र त्यसको लागि कति चाहिँ पेमेन्ट गर्नु पर्यो त, इन्स्टलमेन्ट चाहिँ कति तिर्नु पर्यो त्यो हामीले निकाल्नु पर्यो है। Amount of installment, amount of installment अथवा अमाउन्ट अफ पेमेन्ट भन्दा पनि हुन्छ यसलाई। अब यो निकाल्नको लागि हामीले लोन र इन्ट्रेस्टलाई जोड्नु पर्यो होइन, लोन र इन्ट्रेस्टलाई जोड्नु पर्यो। लोन प्लस इन्ट्रेस्ट चाहिँ माथि निकालेको छौँ, यसलाई total amount to be paid भन्दा पनि भयो। लोन र इन्ट्रेस्टलाई जोड्नु पर्यो अनि केले भाग गर्नु पर्यो त, यसलाई हामीले डिभाइड गर्नु पर्यो number of installment, number of installment अथवा के भनेको थियौँ अगाडि हामीले, नम्बर अफ इन्स्टलमेन्ट नै भनेको छौँ। नम्बर अफ इन्स्टलमेन्टले भाग गर्नु पर्यो, नम्बर अफ इन्स्टलमेन्ट, नम्बर अफ इन्स्टलमेन्टले भाग गर्नु पर्यो। जम्मा लोन भनेको 1 लाख रुपियाँ प्लस 6,000 रुपियाँ इन्ट्रेस्ट, नम्बर अफ इन्स्टलमेन्ट भनेको 4 छ होइन, नम्बर अफ इन्स्टलमेन्ट भनेको 4 छ, 4ले भाग गर्नु पर्यो। कति चाहिँ प्रत्येक इन्स्टलमेन्ट तिर्दाखेरि कति रुपियाँ इन्स्टलमेन्ट तिर्नुपर्छ त होइन, प्रत्येक इन्स्टलमेन्ट तिर्दै गर्दाखेरि कति रुपियाँ तिर्नुपर्छ भन्ने निक्लिन्छ। 1,06,000, यो 60,000 भएछ, 1,06,000 ल, 1,06,000, 1,06,000, 1,06,000लाई 4ले भाग गरिदिनु है, जम्मा 26,500 चाहिँ तिर्नुपर्ने रहेछ है, 26,500। यसरी हामीले क्यालकुलेसन गर्नु पर्यो है। 26,500 चाहिँ इन्स्टलमेन्टको अमाउन्ट रहेछ। अब इन्स्टलमेन्टको अमाउन्ट क्यालकुलेसन गरिसके पछाडि हामीले के गर्नु पर्यो त, स्टेप नम्बर 3मा एउटा फर्मुला युज गर्ने भनेको थिएँ नि मैले तपाईँहरूलाई, एउटा फर्मुला युज गर्ने भनेको थिएँ। Loan amount is equal to amount of installment होइन, amount of installment, amount of installment into PVIFA I percentage N year भन्ने एउटा फर्मुला प्रयोग गर्नु भनेको थिएँ। अब हेर्नु, लोन अमाउन्ट भनेको कति छ भन्नु त, लोन अमाउन्ट भनेको 1 लाख रुपियाँ, 1 लाख रुपियाँ। अमाउन्ट अफ इन्स्टलमेन्ट भनेको 26,500, 26,500 इन्टु PVIFA I पर्सेन्टेजको ठाउँमा I percentage चाहिँ राख्नु है। एन चाहिँ हामीले राख्नु पर्यो, एन भनेको 4 छ, चारचोटि पेमेन्ट गर्छ भनेको छ नि त, एन भनेको 4 छ। यो आईलाई चाहिँ जसो त्यसै राख्नु है, आईलाई चाहिँ जसो त्यसै राख्नु, किनभने हामीले यो चारौँ वर्षमा चाहिँ गएर के गर्नु पर्यो त, चारौँ वर्षमा चाहिँ गएर अब यहाँ एउटा भ्यालु निकालौँ, त्यस पछाडि कुरा गरौँ ल। यहाँ एउटा भ्यालु क्यालकुलेसन गर्नु कति आउँछ, PVIFA I percentage 4 इयरमा यो कति फ्याक्टर आउँछ त्यो हामीले निकाल्नु पर्यो। 1 लाखलाई भाग गरिदिनु, 1 लाखलाई 26,500ले भाग गरिदिनु। लास्ट इयर यो एड अन लोनको क्वेसन सोधेको छ, त्यही भएर इम्पोर्टेन्ट छ है त। यो गर्नु त कति आउँछ यतातिर, PVIFA I percentage 4 year, यो कति आउँछ, 1 लाखलाई 26,500ले भाग गरिदिनु, 1 लाख भागा 26,500, 26,500 गर्दाखेरि फिक्स फोरमा राख्नु ल, यसलाई फिक्स फोरमा राख्नु, 3.7736 आउँछ। Therefore PVIFA I percentage 4 year भने कति आयो त, 3.7736 आउँछ। यसरी जहिले पनि यसलाई 4 डिजिटमा राख्नु है, यसलाई 4 डिजिटमा राख्नु, किनभने हामीले अब PVIFA table हेर्नुपर्छ। PVIFA table चौथो वर्षमा गएर हामीले हेर्नुपर्छ, चौथो वर्षमा गएर हामीले हेर्नुपर्छ यो 3.7736 चाहिँ कति र कतिको बिचमा पर्छ। ठ्याक्कै यो भेट्यो भने त सजिलो भइहाल्यो होइन, ठ्याक्कै यही भेट्यो भने त त्यति नै हामीहरूको कस्ट भइहाल्छ होइन। ठ्याक्कै यो भेटिँदैन होइन, यसलाई हामीले के गर्नु पर्यो त हेर्नु पर्यो, यो चाहिँ कति र कतिको बिचमा पर्छ त त्यो हामीले हेर्नु पर्यो है। र त्यो हेर्नुभन्दा अगाडि अलिकति यहाँनिर तपाईँहरूले सेन्टेन्स लेख्नुपर्ने हुन्छ, यहाँ अलिकति लेखिदिनु। Referring to the PVIFA table, Across four period 3.7736 lies between। अब यो कति र कतिको बिचमा चाहिँ पर्छ त, त्यो हामीले खोज्नु पर्यो। त्यसको लागि तपाईँहरूसँग फाइनेन्सियल टेबल हुन जरुरी छ है त। ल, फाइनेन्सियल टेबल पल्टाउनु, यो हेर्न सिकाइहाल्छु। पिबिआइएफए टेबल हेर्ने हो ल। पिबिआइएफए टेबल यहाँ चाहिँ पिबिआइएफए टेबल भयो। हामीले कति हेर्नु पर्यो त? 3.7736 हेर्नु पर्यो। यो 3.7736 हेर्नु पर्यो। कति र कतिको बिचमा पर्छ त? चारौँ पिरियडमा हेर्नु पर्यो ल। चौथो वर्षमा हेर्दै हेर्दै जानु। चौथो वर्षमा के गर्नु त? चौथो वर्षमा चाहिँ हेर्दै हेर्दै जानु। चौथो वर्षमा हेर्दै हेर्दै जानु। 3.7736 चाहिँ कति र कतिको बिचमा पर्छ त? ल, हेर्दै हेर्दै जाऊँ। पिबिआइएफए टेबल पल्टाउनु, पिबिआइएफए टेबल पल्टाउनु। चौथो वर्षमा हेर्दै हेर्दै जाने। यो पिबिआइएफए टेबल भयो होइन, पिबिआइएफए टेबल भयो। चौथो वर्ष यहाँ चाहिँ चौथो वर्षमा हेर्दै हेर्दै जानु, हेर्दै हेर्दै जानु। यहाँ 3.9020 छ, 3.8077 छ, 3.7171 छ। हामीहरूको 3.7736 छ। 3.7736 छ भने पछाडि यो दुइटाको बिचमा पर्ने भयो। हेर्नु त, यो कहाँ कहाँ पर्ने भयो त? यो भनेको यो दुइटाको बिचमा पर्ने भयो। 3.7736 छ, 3.7736 ठ्याक्कै त भेटिँदैन होइन, ठ्याक्कै भेटिँदैन। दुइटाको बिचमा चाहिँ पर्ने भयो, 2% र 3%को बिचमा पर्ने भयो। 3.8077 अनि 3.7171, यो दुईवटाको बिचमा चाहिँ त्यो 3.7736 पर्ने भयो कि यो दुईवटाको बिचमा चाहिँ पर्ने भयो है। अनि यसको करेस्पोन्डिङ रेटहरू कति छ त? 2% र 3% छ। ल, यसरी हामीले हेर्नुपर्छ है त। यो बुझ्नुभयो नि होइन? जहिले पनि हामीले हेर्दै गर्दाखेरि फोर पिरियडमा हेर्नु पर्यो। यहाँनिर किन फोर पिरियडमा हेर्नु पर्यो? किनकि चारवटा चाहिँ इन्स्टलमेन्टमा पेमेन्ट गर्छ भनेको छ नि त। त्यही भएर फोर पिरियडमा हेर्दै हेर्दै आउने। यो कति र कतिको बिचमा पर्छ त? यो र यसको बिचमा पर्दो रहेछ। त्यही भएर अब के लेख्नु पर्यो भनेदेखि तपाईँहरूले referring to the PVIFA table, PVIFA टेबलमा हेर्दाखेरि एक्रोस फोर पिरियड, फोर पिरियडमा हामीले हेर्दै गर्दाखेरि 3.7736 lies between कति र कतिको बिचमा पर्ने भयो? यो कति र कतिको बिचमा पर्ने भयो त? यो भनेको 3.8077 है, 3.8077, 3.8077 and 3.77171, 3.7171 which corresponding, जसको करेस्पोन्डिङ रेटहरू चाहिँ कति हो त? Which corresponding rate are, यिनीहरूको करेस्पोन्डिङ रेटहरू कति कति हेर्नु त? करेस्पोन्डिङ रेट भनेको यसको 2% हो होइन। यो 3.8077को 2% माथि हेर्नु, अनि यसको चाहिँ 3% हो। Which corresponding rate are 2% and 3% respectively भन्नु, रेस्पेक्टिभली। र यसरी हामीले गर्नुपर्छ है त। जहिले पनि यही स्टेप हो, यो कुरा विचार गर्नु पर्यो तपाईँले। ल ल, बाई इन्टरपोलेसन भनिदिनु, by interpolation, by interpolation periodic interest rate भनेको थियौँ होला अस्ति हामीले होइन फर्मुलामा। Periodic interest rate by interpolation भन्नु। सर रेकर्डेड भिडियो आज राखिदिनु होला भन्नुहुन्छ। ल म राखिदिन्छु आज। हिजो चाहिँ अलिकति ढिलो राखिदिएको थिएँ मैले, हिजो पनि राखिदिएँ ल, तपाईँले हेर्नु भएन होला, राखिदिएँ हिजो पनि। हिजो बेलुका राति राखिदिएको थिएँ 11-12 बजीतिर, भ्याइनँ कि। ल बाई इन्टरपोलेसन भन्नु, बाई इन्टरपोलेसन भन्नु, periodic interest rate, periodic interest rate, periodic interest rate भनिदिनु। यो क्यालकुलेसन गर्नको लागि के गर्नु पर्यो त? एलआर लोवर रेट प्लस अनि फ्याक्टर एलआर होइन, factor LR minus factor divided by factor LR minus factor HR into HR minus LR into HR minus LR गर्नु पर्यो। एलआर भने कति? लोवर रेट भने कति छ? लोवर रेट भनेको 2% है। यो दुई र तिन मध्ये लोवर रेट भनेको 2% plus factor LR, lower रेटको फ्याक्टर भनेको 3.8077 minus factor भनेको हामीहरूको 3.7736, factor LR भनेको 3.8077 minus factor HR भनेको कति छ? फ्याक्टर एचआर भनेको हाई रेटको फ्याक्टर 3.7171 छ। यतातिर दुई र तिन, हायर भनेको तिन माइनस दुई गर्नु पर्यो। ल, यो क्यालकुलेसन गरौँ, कति आउँदो रहेछ। 3.8077 minus 3.7736 divided by 3.8077 minus 3.7171 गर्दाखेरि यति आउँछ, प्लस टू जोडिदिनु पऱ्यो। यो 2.7364 आउँछ है। 2.3764 चाहिँ हो यो, 2.3764 आउँछ। यसरी हामीले क्यालकुलेसन गर्नु पऱ्यो। यो हामीहरूको पिरियडिक इन्ट्रेस्ट रेट आयो। अब यसलाई हामीले एनुअलमा कन्भर्ट गरौँ। एनुअलमा कन्भर्ट गर्नको लागि इन्टु फोर गरिदिनु, इन्टु फोर गरिदिनु, 9.5055 आउँछ है। कति आउँछ त? 9.5055 आउँछ। यो आउँछ नाइन पोइन्ट, यसलाई मैले फिक्स टू गरिदिएँ, फिक्स टू गरिदिएँ, 9.51 आउँछ ल है त। यो एनुअल भन्नु, एनुअल इन्ट्रेस्ट रेट भन्नु अथवा एनुअल पर्सेन्टेज कस्ट भन्नु, एपिसी भन्नु, एपिसी भन्नु। यो भनेको 2.3764 into four गरिदिनु। एनुअल क्वार्टरली कम्पाउन्डिङ छ नि त, त्यही भएर चारले चाहिँ मल्टिप्लाई गरिदिनु। इन्टु फोर गर्दाखेरि कति आउँछ त? 9.51, अघि निकालेको थियौँ है, 9.51 आउँछ है। 9.51% आयो। यो हामीहरूको एनुअल पर्सेन्टेज कस्ट आएको हो। ल ल, यो हामीहरूको 9.51% चाहिँ एनुअल पर्सेन्टेज कस्ट आयो। अब यसको हामीले इफेक्टिभ कस्ट क्यालकुलेसन गर्नु पर्यो है। यो क्वार्टरली कम्पाउन्डिङको केस छ। एनुअल कम्पाउन्डिङको केस हो भने त्यस्तो अवस्थामा इफेक्टिभ कस्ट क्यालकुलेसन गरिराख्नु पर्दैन, तर क्वार्टरली कम्पाउन्डिङको केस छ, सेमी एनुअल कम्पाउन्डिङको केस छ भने इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्नुपर्छ। ल, यहाँनिर हामीले अब इफेक्टिभ इन्ट्रेस्ट रेटमा यसलाई कन्भर्ट गरिदिउँ है। इफेक्टिभ इन्ट्रेस्ट रेटमा कन्भर्ट गरिदिउँ। इफेक्टिभ इन्ट्रेस्ट रेट भन्नु यहाँनिर सकिहाल्यो, अब 2-4 मिनट मात्रै लाग्छ। इफेक्टिभ इन्ट्रेस्ट रेट भनिदिनु। Effective interest rate, effective interest rate यो निकाल्नको लागि वान प्लस एपिसी, एपिसीलाई प्रयोग गरे पनि भयो, पिरियडिक इन्ट्रेस्ट रेटलाई प्रयोग गरे पनि भयो। मैले एपिसी नै राखिदिएँ। एपिसी डिभाइडेड बाई एम, यसको पावर एम माइनस वान गर्नु पऱ्यो। वान प्लस एपिसी भनेको 0.0951 divided by four गर्नु पऱ्यो। क्वार्टरली कम्पाउन्डिङ, यहाँ पनि फोर माइनस वान गर्नु पऱ्यो। ल, 9.51, 9.51 divided by 100 गर्दाखेरि, सरी, यो डाइरेक्ट गरौँ न, 0.0951, 0.0951 divided by four गर्नु पऱ्यो, प्लस वान गर्नु पऱ्यो, अनि यसको पावर फेरि फोर गर्नु पऱ्यो, अनि माइनस वान गर्नु पऱ्यो, इन्टु 100 गर्नु पऱ्यो। यो भनेको 9.85% आउँछ। ल, यो कति आउँछ त? 9.85%। यो सबै क्यालकुलेसन गर्दाखेरि 0.0985 आउँछ अर यो भनेको 9.85% हो। ल, यसरी हामीले क्यालकुलेसन गर्नुपर्छ है त। यसरी हामीले यसको इफेक्टिभ इन्ट्रेस्ट रेट क्यालकुलेसन गर्नु पर्यो है। ल, यो स्टेप तपाईँले फलो गरेर चाहिँ यसको इफेक्टिभ इन्ट्रेस्ट रेट क्यालकुलेसन गर्नुपर्छ। अब हामीले सजेस्ट गर्नु पऱ्यो कुन अल्टरनेटिभ चाहिँ छान्ने त। Which alternative has the lowest effective yield भन्दै थियो, कसको चाहिँ इफेक्टिभ यिल्ड चाहिँ कम्ती छ भनेर भन्दै थियो है। अब यसको इफेक्टिभ यिल्ड भनेको 9.85% आएको छ होइन, अनि अगाडिको कति कति आएको छ कम्पेयर गर्नु पर्यो है। हेर्नु त, यसको 9.85, अगाडिको कति कति थियो? अगाडिको भनेको कति थियो अगाडिको? 9.85, 9% र 9.7 17 भने पछाडि अल्टरनेटिभ वानको चाहिँ कम्ती रहेछ। अल्टरनेटिभ वानको चाहिँ कम्ती रहेछ। तपाईँले के गर्नुहुन्छ त? Alternative one has lowest effective cost भन्नुहुन्छ। Alternative one has lowest effective yield that is 9 percentage. ल, यसरी तपाईँले क्यालकुलेसन गर्नुहुन्छ है त। ल साथीहरू, आजलाई यति नै गरौँ। अब बाँकी रहेको प्रब्लमहरू तपाईँले ट्राई गर्नु होला। हामी भोलि चाहिँ के गर्छौँ भनेदेखि नि, हामी भोलि अब अरू कमर्सियल पेपरहरूसँग सम्बन्धित भएर क्वेसन्सहरू सल्भ गर्छौँ। बुकमा चाहिँ अलिक धेरै नै दिएको छ। अब यहाँनिर अरू हामीलाई नाइनमा, टेनमा होइन, इलेभेनमा, टुवेल्भमा यहाँनिर अरू पनि क्वेसन्सहरू दिएको छ। यो तपाईँहरूले ट्राई गर्नु र सबै क्वेसन्सहरू गर्न थाल्यो भने तपाईँहरूलाई पनि अलिकति टाइम, फेरि प्र्याक्टिस एउटै च्याप्टरमा धेरै टाइम लाग्ला नि त। इक्जाममा त अब नआउला यिनीहरू, अहिलेसम्म सोधेको छैन। यो 9, 10, 11, 12 सोल्युसनबाट हेर्नु ल। म तपाईँहरूलाई यो सोल्युसन प्रोभाइड गराउँछु कि त्यसबाट हेर्नु। अलिअलि फरक फरक टाइपको पनि छ होइन, यो तपाईँले प्र्याक्टिस पनि गर्नु। केही कुरा कन्फ्युजन भयो भने डिस्कस गरौँ ल। भोलि हामी के गर्छौँ भनेदेखि भोलि हामी कमर्सियल पेपरहरू भएको क्वेसन्सहरू सल्भ गर्छौँ है। भोलि हामी कमर्सियल पेपरहरू भएको क्वेसन्सहरू सल्भ गर्छौँ अनि उता एलओसी, आरसिएको क्वेसन्सहरू सल्भ गर्छौँ ल। र आजलाई चाहिँ यति नै गरेँ ल मैले, तपाईँलाई ढिलो पनि भइसक्यो होला।